50 वर्षको लगभग लगभग इतिहास भएको अमेरिका आज कहाँ पुगिसक्यो? 60 वर्ष अगाडि मात्रै भोकमरी लागेको दक्षिण कोरिया, जसलाई नेपालले पनि चामल अनुदान दिएको थियो भनेर हामी सुन्छौँ, त्यो आज कहाँ पुगिसक्यो? दोस्रो विश्वयुद्ध पछाडि चकनाचुर भएको जापान आज कहाँ पुगिसक्यो? र हामी 1600, 1700, 1800 वर्षको स्थापित इतिहास भएको देश नेपाल, प्रकृतिले, भूगोलले, सम्पदाले, संस्कृतिले, कला कौशल सबैले धनी भएको देश, आज हामी कहाँ छौँ? इस्वी सम्मत 400 देखि 750 को आसपास लिच्छवीकालीन समय, त्यति बेला अमेरिका भन्ने देश पनि पत्ता लागेको थिएन, तर नेपाल स्वर्ण युगमा बाँचिरहेको थियो। उदाहरण ज्वलन्त छ, भक्तपुरमा रहेको चाङ्गु नारायणको मन्दिर लिच्छवीकालीन इतिहास हो। जति बेलामा पैसा भन्ने चिजको अवधारणा संसारमा विकास पनि भएको थिएन, त्यति बेला हामी पैसा चलाउँथ्यौँ। गुणाङ्क, मानाङ्क यहाँले सुन्नुभएको होला, गुणकामदेवले, मानदेवले चलाउनु भएको चाँदीका, तामाका पैसाहरू हुन्, ती हामी त्यति बेला चलाउँथ्यौँ। तर आज हेर्नुहोस् हाम्रो अवस्था, हाम्रो अवस्था के हो भन्ने कुरा यहाँ जति नै ठुलो घर, बङ्गला, गाडी चढेर बसेको नेपाली किन नहोस्, जब त्रिभुवन विमानस्थलबाट अर्को कुनै विमानस्थलमा हरियो पासपोर्ट लिएर हामी जान्छौँ, त्यति बेलामा अर्को देशको नागरिक र हामीमा गर्ने विभेदले हाम्रो स्तर जताउँछ हामी कहाँ छौँ भनेर। त्यसैले अब बेला आइसकेको छ, अब यो देशलाई परिवर्तन गर्ने बेला आइसकेको छ। यो देशमा साना ठुला परिवर्तनहरू छोटो समयको अन्तरालमा विभिन्न आन्दोलनहरू भएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, समानताको हक जस्ता मानवाधिकारका न्यूनतम मापदण्डहरू पुरा गर्नको लागि यो देशमा समय समयमा विभिन्न आन्दोलनहरू भए र तिनै आन्दोलनहरूको गर्भबाट स्थापित राजनीतिक दलको उदय भयो र तिनै दलहरू मार्फत आजका शीर्ष दलका नेताहरू यो देशमा राज गरिरहनु भएको छ। उहाँहरूको योगदान नभएको होइन, योगदान पक्कै छ। उहाँहरूले नगरिदिएको भए आज हामी यहाँ हुँदैनथ्यौँ। उहाँहरूलाई नमन छ। तर राजनीतिमा खारिँदै खारिँदै, घटना परिघटना अध्ययन गर्दै गर्दै उहाँहरू अब जीवनको उत्तरार्धमा आइसक्नु भएको छ। अब उहाँहरूले विश्राम लिने समय भइसकेको छ। हामीले ती पुस्ताहरूलाई अब बिस्तारै बिस्तारै गुमाउँदैछौँ। हामीले भर्खरै मात्रै नेपालका एकदम बौद्धिक चेत भएका एकदमै राम्रा नेता स्वर्गीय प्रदीप गिरी गुमाइसकेका छौँ र यो गुमाउने क्रम अब यहीँ रोकिँदैन, अझै पनि हामीले गुमाउनेछौँ। तर उहाँहरूले गुमाउँदै गर्दाखेरि यो देशको बिँडो थाम्ने को त? युवा आउनुपर्छ। अब हामी आइसकेका छौँ। देशको घरको छाना टाल्न विदेशिएका नेपालीहरू अब देशको बेथितिको भ्वाङ टाल्न फर्किनुपर्छ। अक्सफोर्ड विश्वविद्यालयमा पढाउने, क्याम्ब्रिज विश्वविद्यालयमा पढाउने नेपालीहरू अब त्रिभुवन विश्वविद्यालयमा पढाउनलाई फर्किनुपर्छ। युरोप, अमेरिका जस्ता देशमा उपचार गर्ने डाक्टरहरू अब हुम्ला, जुम्ला, बाजुरामा उपचार गर्नको लागि फर्किनुपर्छ। उहाँहरूले, हाम्रा स्थापित दलका नेताहरूले एउटै कुरा भनिरहनु भयो, एउटै सुगा रटाई, हामीले लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। हो, ल्याउनु भयो, तर कागजमा मात्रै सीमित रह्यो। नत्र यस्तो असमान विकास हुन्छ कहीँ? आज।